भारतको हुने आइपिएल क्रिकेटमा छनौट भएका युवा नेपाली खेलाडी सन्दीप लामिछानेले आफ्नो बलिङ देखेर दिल्ली डेयर डेभिल्सले छनौट गरेको बताउनु भएको छ। आइपिएल छनौट हुनुको साथै आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 को समेत प्लेयर अफ the tournament घोषित बन्न सफल खेलाडी लामिछाने सोमबार गृह जिल्ला चितवन आउने क्रममा भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै सो कुरा बताउनु भएको हो। उहाँले आइपिएल छनौट हुनुमा आफ्नो बलिङको साथै सबैको योगदान रहेको बताउनु भएको छ। उहाँले दिल्लीमा ट्रायल दिएरै आफ्नो बलिङ देखाएको र सबैको माया र सहयोगले गर्दा छनौट हुन पाएको बताउनु भएको छ। उहाँले आइपिएल खेल्ने इच्छा धेरै देखि नै भए पनि छोटो समयमै यो सफलता पाउनु भने अविस्मरणीय रहेको बताउनु भएको छ। सन्दीपले दिल्लीका तर्फबाट प्लेइङ 11 लिस्टमा पर्नेमा आशावादी रहेको बताउनु भएको छ। युवा spinner Sandeep Lamichhane Indian Premier League IPL खेल्ने पहिलो नेपाली खेलाडी बन्नु भएको छ। दिल्लीले सन्दीपलाई यो सिजनको आइपिएलका लागि 20 लाख भारतीय रुपैयाँमा किनिसकेको छ। ICC World Cricket League Division 2मा सन्दीप म्यान अफ टुर्नामेन्ट बनेपछि आइपिएल टोली दिल्ली डेयर डेभिल्सले पनि बधाई दिएको थियो। सन्दीपले प्रतियोगितामा 17 विकेट लिएका थिए। नेपाली क्रिकेटको स्तरमा आएको उतार चढावबारे सन्दीपले एक्सपोजर र एक्सपेरियन्स नहुँदा यस्तो समस्या आएको बताउनु भएको छ। नेपालले खेल सुधार्न 50 ओभरका म्याचहरू बढी खेल्नुपर्ने सन्दीपको भनाइरहेको छ। टी20 फर्म्याटका खेलहरू बढी खेले यसले गुणस्तर सुधार नगर्ने उहाँको भनाइरहेको छ। सर्वाधिक चर्चामा रहेका युवा लेग स्पिनर सन्दीपले नेपाल विश्वकप छनौट प्रतियोगितामा दोस्रो हुँदै विश्वकप खेल्ने दावी समेत गर्नुभएको छ। डिभिजन 2मा पनि सबैको मेहनतले विश्वकप छनौटमा पुगेको र अब छनौट चरणमा टप 2मा हुँदै विश्वकप छनौट खेल्ने समेत बताउनु भएको छ। सन्दीपले नेपाललाई टेस्ट खेल्ने राष्ट्र बनाउने सपना सँगालेको बताउनुभयो। नेपाललाई टेस्ट राष्ट्र बनाउन सफल भएमा आफ्नो जीवनकै सबैभन्दा ठूलो खुसी मिल्ने सन्दीपको भनाइरहेको छ। आगामी शनिबार नेपाली टोली विश्वकप छनौट प्रतियोगिता खेल्न जिम्बाब्वे जाँदैछ। नेपालको पहिलो खेल आयोजक जिम्बाब्वेसँग फागुन 20 गते खेल्दैछ।
मी होइन, तिनीहरूको आँखाहरूमा माथि राख्नुभयो होइन। मलाई अब हाम्रो मेम्बर जति पनि हुनुहुन्छ होइन, हाम्रो एकाडेमीको हाम्रो कोच, हाम्रो अब सुदीप दाई, आकाश दाई, सबैजना होइन, अब हाम्रो राजु दाई, अब जति पनि हुनुहुन्छ, अनिल दाई हुनुभयो होइन, सबैजनाले अब एकदम धेरै सहयोग गर्नुभएको थियो मलाई चाहेको बेलामा। अब त्यति बेला जुन स्ट्रगल मैले गर्थेँ त्यसको सायद अहिले फल पाइरहेको छु।
जस्तो तपाईँको घर चितवन हो होइन, अनि अलिकति त्यो किसिमको एउटा चाहिँ बिचमा चाहिँ हल्ला पनि आयो कि कहिले नवलपरासी कहिले चितवन पनि भन्ने होइन, त्यो चाहिँ के हो, त्यो पनि अलिकति फाइन्ड आउट गरिदिनु मिलेको छ। र चितवनले चाहिँ तपाईँलाई चाहिँ यो ठाउँसम्म लैजानका लागि चाहिँ के के योगदान गरेर अलिकति त्यो पृष्ठभूमि चितवनमा रहँदाखेरि चाहिँ तपाईँले यो खेल क्षेत्रमा स्टार्टिङको पोइन्टमा भएको?
I think so जब हामी इन्टरनेसनल गेम खेल्छौँ, हामी कोही चितवन, कोही नवलपरासी, कोही रजर यस्तो लगाएर खेल्दैनौँ। हामी सधैँ नेपाल नै राख्छौँ होइन, अनि नेपाली हुनमा एकदम गर्व लाग्छ होइन। त्यो चाहिँ अब मेरो पहिला जन्म चाहिँ स्याङ्जामा भएको थियो होइन, फर क्लियरिफिकेसन होइन, हजुरले भन्नुभयो। त्यसपछि म रजर पनि बसेँ नवलपरासीमा, दिल्ली भिनाजुकोमा। अब उहाँहरूको सहयोग चाहिँ एकदम धेरै नै छ मेरो लागि होइन। त्यसपछि अहिले चाहिँ एउटा वेल सेटल भएर अहिले हामी चाहिँ मेरो घर पहिले नै थियो सौरामा, तर बुवाको जब चाहिँ इन्डियामा हुनाले गर्दा चाहिँ म आफै चाहिँ पहिला नेपाल आएँ अनि दिल्ली भिनाजुमा बसेँ, अनि अहिले चाहिँ बुवामा पनि आउनुपर्छ। अहिले चाहिँ हामी सौरामै छौँ।
यसबारे म कुनै कुरा क्रिकेट सङ्घको तर्फबाट चाहिँ के भन्दाखेरि हाम्रो जुन अब जिल्लामा खेलिन्छ नि, त्यसको चाहिँ रिप्रेजेन्टेसन गर्दाखेरि चाहिँ अब डिस्ट्रिक्टबाटै हुन्छ। सन्दीपले चाहिँ अब जुनियर लेभल चाहिँ खेलेको भनौँ चितवनबाट, जहाँ चाहिँ कुमुदी दासनायकले चाहिँ एकचोटि ट्रायलको लागि आउँदाखेरि उनलाई देखेपछि उहाँले गर्नुभयो। राजु खड्काले अब प्रशिक्षण पनि अब गरिरहनु भएको छ, एकाडेमी चलिरहेको छ। त्यसबाहेक के भन्दाखेरि जब अन्डर 19 वर्ल्ड कपमा चाहिँ उनले जुन ह्याट्रिक लिए, त्यसपछि चाहिँ आइसिसीले अब उहाँलाई चाहिँ ट्विट गरेर फलो गरेर लगायतका धेरै कुराहरू छन्। अब त्यो कुरामा चाहिँ विवादमै नजाउँ। उहाँले चाहिँ के अरे जस्तै कुनै खेलाडीहरू जुनसुकैबाट चाहिँ भन्दाखेरि एसोसिएसन कुन हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसपछि उनीहरू नेसनलमा जाने, त्यसपछि इन्टरनेसनल म्याच खेल्ने हुन्छ। र एउटा चाहिँ के अरे भोलि चाहिँ चितवन क्रिकेट सङ्घले उहाँलाई चाहिँ सम्मान कार्यक्रम पनि गर्दैछ। त्यसको हामी डेट र भेन्यू, त्यो भेन्यू र टाइम चाहिँ हामी तपाईँहरूलाई इन्फर्म गर्ने
थिएन कि अब एउटा ड्रिम थियो होइन आइपिएल खेल्ने पनि, अब त्यो सोचेको पनि थिएन कि यति छिटो खेल्न पाइन्छ भनेर होइन, तर त्यो step by step opportunity grab गर्दै गयो। अब त्यो अपर्च्युनिटीमा आफ्नो पर्फर्मेन्सहरू राम्रो भयो होइन, त्यसले गर्दाखेरि चाहिँ अब जति हुनसक्छ अब खासमा मेरो चाहिँ जुन लक्ष्य छ नेपाललाई अब एक दिन टेस्ट स्टेटस चाहिँ अब दिलाउन सक्छु त्यसमा यदि म कन्ट्रिब्युसन गर्न सकेँ, त्योभन्दा लकी चाहिँ मेरो लागि केही हुँदैन होला।
नेपाल आइपिएलको सम्बन्धमा कस्तो?
जस्तै आइपिएलसम्म तपाईँ पुग्नुभयो होइन, अब तपाईँ लिस्टमा त पर्नुभयो, अप्सनमा पर्नुभयो, तपाईँ प्लेइङ लिस्टमा पर्ने सम्भावना कतिको छ?
I think जुन टिमको एउटा कम्बिनेसन हुन्छ होइन, अब त्यो कम्बिनेसनमा जो मान्छे फिट हुन्छ होइन, जो प्लेयर पनि फिट हुन्छ, यदि म फिट हुन्छु ठिक छ, नफिट भए पनि ठिक छ, किनभने as being a team player होइन, अब हजुरको एउटा इच्छा के हुन्छ, हजुरको टिमले जितोस् होइन। अब अहिले चाहिँ हामी जसरी अहिले नामिबियामा खेल्न गएको थियौँ होइन, अब सबै प्लेयर राम्रै छन् होइन, अब कुनै प्लेयरलाई मिस आउट गर्नुपर्छ होइन, कुनै प्लेयरलाई अब बाहिर बस्नुपर्छ होइन, त्यसको मतलब त्यो हुँदैन कि अब उहाँहरूले खेल्दै खेल्नुहुन्न होइन, तर उहाँहरूको इच्छा पनि त्यही हुन्छ कि अब जसरी हामी नेपालले खेलिरहेको थियौँ होइन, नेपालै जितोस् भन्ने, अब त्यहाँ खेल्दा चाहिँ अब दिल्लीलै जितोस् भन्ने चाहना हुन्छ।
जस्तै प्लेइङ लिस्टमा पर्ने सम्भावना छ तपाईँ?
मेबी हुनसक्छ।
माइकल क्लार्कसँग तपाईँ सम्पर्कमा आइसकेपछि त्यहाँबाट ग्रुम हुँदै जानुभयो। पछिल्लो पटक दिल्ली डेयरडेभिल्समा सिलेक्सन भइरहँदाखेरि पनि त्यसको कोच चाहिँ रिकी पोन्टिङ, उसँग पनि कोलाबोरेसन भएर तपाईँ त्यतातिर आकर्षित हुनुभयो, तपाईँलाई तानियो भन्ने कुराहरू छन्, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
खासमा सायद धेरैले थाहा छैन होला, म चाहिँ ट्रायल्सको लागि गएको थिएँ दिल्लीमा होइन। अब त्यो ट्रायलको लागि जाँदा चाहिँ त्यति बेला रिकी पोन्टिङ चाहिँ त्यहाँ हुनुहुन्थेन होइन, अनि त्यहाँ चाहिँ अहिले दिल्लीको बोलिङ कोच अनि सिइओ हुनुहुन्थ्यो होइन टिमको, अनि उहाँले चाहिँ मलाई बोलिङ फाल्न लगाउनु भएको थियो। त्यति बेला चाहिँ मैले बोलिङ राम्रो गरेँ, अनि त्यसपछि बाँकी कुरा चाहिँ जे पनि हुन्छ सहयोगको कुरा हुन्छ होइन, यताउताबाट अब सबैले मिलेर सहयोग पनि गर्यो। सायद मैले बोलिङ नफालेको भए सायदै हुन्थ्यो होला होइन। अब त्यो बोलिङ राम्रो गरेँ अनि पर्फर्मेन्स पनि अहिले रिसेन्ट पर्फर्मेन्स पनि राम्रो भयो। सायद त्यो चाहिँ सबै एउटा भन्छ नि लक फर्चुन्स the brave होइन, अब त्यस्तै भयो।
त्यो भनिरहँदाखेरि जस्तै अब तपाईँ चितवनबाटै खेलिरहँदाखेरि तपाईँ त एउटा क्रिकेटको लागि आइडल हुनुभयो युवाहरूको लागि। अब मोटिभेसनको हिसाबले हेर्ने हो भने चितवनमा खास गरेर युवामा तपाईँबाट मोटिभेसन कतिको क्रिकेटमा संलग्न हुन्छ, कतिको आकर्षित हुन्छ मान्छेहरू, खेलाडीहरू अरू प्रेरित हुने हिसाबले?
हाम्रो एउटा कस्तो हुन्छ भने अब चितवन नभए नि पुरै नेपालमै होइन, अब क्रिकेटलाई बढाउँ होइन, क्रिकेटलाई एउटा नम्बर वान स्पोर्टमा लिएर आउँ होइन। हामी अब जति हुनसक्छ डेभलप गरौँ। अब चितवनमा पनि अहिले पहिलाभन्दा धेरै नै डेभलप भइसकेको छ होइन, किनभने यहाँबाट धेरै नै इन्टरनेसनल प्लेयरहरू पनि छन्, विगतमा पनि हुनुहुन्थ्यो होइन, अहिले पनि खेलिरहेको छन् होइन। अब जति हुनसक्छ आउँदो समयमा फ्युचरमा होइन, यदि अरू प्लेयरहरू पनि अब नेपाली टिमको हिस्सा पनि भयो भने होइन, नेपाली टिमको हिस्सा नभए पनि एउटा राम्रो आफ्नो क्रिकेटलाई सुधार्न पनि सक्यो भने होइन, त्यो चाहिँ एकदम धेरै राम्रो हुन्छ।
42 बलमा 36 रनको चाहिएको अवस्था, 6 बलमा 8 बलमा 6 बलमा 8 रन चाहिएको अवस्था, त्यति बेला के हामी हार्छौँ हारिछौँ भन्ने एक किसिमको हुन्छ नि, कस्तो त्यति बेला फिलिङ्स कस्तो थियो त्यो गेमको थोरै लक्ष्य गरेर भन्नु।
खासमा अब कस्तो भन्यो भने अब म ब्याटिङ गर्न जाँदा चाहिँ मेरो माइन्डमा त्यही थियो कि अब म त टेलेन्टर ब्याट्सम्यान होइन, त्यति ब्याटिङ राम्रो गर्दिनँ होइन, तर अब मेरो एउटै उ थियो कि अब गएर अब दाइलाई, अब करण दाई हुनुहुन्थ्यो मेरो अगाडि होइन, करण दाइलाई अब स्ट्राइक दिने, जति हुनसक्छ यदि डोट खेल्न सक्छु भने बललाई फेस गर्न सक्यो भने बललाई फेस गर्छु, हुन सक्यो भने स्ट्राइक रोटेट गर्छु होइन। अब करण दाईको मलाई थाहा थियो यदि रेन्जमा पाउनुभयो भने डिस्प्याच it होइन, अब बाहिर हानेको देखेँ मैले त्यति बेला पनि होइन। अनि जब फर्स्ट चौका लायो, त्यसपछि हेलीको बलमा फेरि छक्का लायो, त्यसपछि चाहिँ हामीले अलि प्लान बनायो कि अब सुरुमा 50 रन थियो, त्यसपछि 40 50 हुँदा चाहिँ अलि त्यति सोचेको पनि थिएन कि अब जितिन्छ भन्ने। बिस्तारै बिस्तारै हामी सोचिरहेको थियौँ कि ल जति हुनसक्छ गेमलाई एन्डसम्म लिएर जाऊँ। अनि फेरि जब 40देखि 30 रन आयो, 30 रन आउने बित्तिकै हामीले अलि बिलिभ थियो कि अब यहाँबाट गेम तान्न सकिन्छ।
एउटा लास्ट है, सगरमाथा चढ्ने पहिलो व्यक्ति तेन्जिङ नर्गे शेर्पा पछि इन्डियन भए होइन, उदित नारायण झा पनि मेरा भारत महान भनेर बस्छन्, तपाईँ पनि इन्डियामा हुर्केको मान्छे, पछि अवसर पाएपछि बिस्तारै नेपाल बिर्सिने त होइन, के छ सोचाइ?
तपाईँको पनि चाहना त होला नि।
मेरो त्यस्तो केही सोच पनि छैन। अब खै हजुरलाई कसरी कहाँबाट आयो सोच, अब किनभने अब सायद एउटा सिरियस कुरा होइन, सायद म नेपालको लागि नखेलेको भए म यहाँसम्म पनि पुग्थेन होला, किनभने नेपालको लागि खेलेँ अनि मान्छेहरूले रिकगनाइज गर्यो होइन। अनि त्यहाँबाट चाहिँ त्यो अघि नै मैले सुरुमा त्यही भएर भनेको थिएँ, आफ्नो बेस चाहिँ कहिले पनि बिर्सिनु होला।
गैडाकोट नगरपालिकाको दीर्घकालीन गुरु योजना तयार गर्ने बारे सोमबार विज्ञहरूसँग अन्तर्क्रिया गरिएको छ। 20 वर्षे गुरु योजना बनाएर अघि बढ्न खोजेको नगरपालिकालाई नगर स्तरमा प्राप्त स्रोत साधनको अध्ययन, वर्गीकरण र योजना बनाएर अघि बढ्न सुझाव दिइएको छ। अन्तर्क्रिया कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै राष्ट्रिय पुनर्निर्माण कार्यालयको पूर्व कार्यकारी निर्देशक सुशील गेवालीले संस्थागत संरचना बनाएर अगाडि नबढे दीर्घकालीन गुरु योजनाको कल्पना मात्रै हुने बताउनु भएको छ। नगरपालिकाभित्र वित्तीय स्रोत, जनसांख्यिक अवस्था, विगत र वर्तमानको अवस्थिति बुझेर काम गर्नुपर्ने उहाँको भनाइरहेको छ। सरकारबाट आउने स्रोत निर्कोल गरेर मात्र काम सुरु गर्न सकिने उहाँको भनाइरहेको थियो। कार्यक्रममा बोल्दै इन्जिनियर गजेन्द्र थपलियाले योजना कार्यान्वयनको पक्षमा संस्थागत अनुगमन र जिम्मेवारी बाँडफाँड महत्वपूर्ण हुने बताउनु भएको छ। उहाँले नेपालमा काम नगर्ने परिपाटीलाई योजनामा सामेल गर्ने र प्रतिफलको आशा गर्ने बानीका कारण उपलब्धि हासिल हुन नसकेको उल्लेख गर्नु भएको छ। गैडाकोट क्षेत्रमा सुरु गर्न सकिने विभिन्न योजना परियोजनाको प्रस्ताव प्रस्तुत गर्दै अर्का इन्जिनियर कृष्ण सापकोटाले नारायणी नदीको पानीको उच्चतम प्रयोग गर्न सकिने बताउनु भएको छ। गैडाकोटमा उच्च पर्यटकीय सम्भावना औलाउँदै उहाँले धार्मिक, शैक्षिक, औद्योगिक र व्यावसायिक खाका पेश गर्नुभएको थियो। कालीगण्डकी करिडोरसँग जोडिएर काम गर्न सकिने थुप्रै सम्भावना उहाँले औलाउनु भएको छ। स्थानीय तथा राष्ट्रिय विज्ञ व्यक्तिहरूको सहभागितामा भएको अन्तर्क्रियामा गैडाकोट नगरपालिकाका प्रमुख छत्रराज पौडेलको अध्यक्षता रहेको थियो भने उपप्रमुख विष्णु कुमारी कणेलको स्वागत मन्तव्य रहेको थियो। पछिल्लो समय नेपालमा मन्टेसोरी शिक्षालय खुल्ने क्रम बढेको छ, तर मन्टेसोरीको संख्या बढेसँगै यसलाई व्यवस्थित बनाउनु पनि उत्तिकै चुनौती रहेको छ। यही अवस्थालाई मध्यनजर गर्दै सोमबार नारायणगढमा व्यवस्थित मन्टेसोरीका लागि एक तालिम तथा अन्तर्क्रिया कार्यक्रम गरिएको छ। Association of Preschool Educators Nepal APEN केन्द्रीय समिति काठमाडौँको आयोजनामा नेपाली माटो सुहाउँदो मन्टेसोरी शिक्षा विषयक एक दिने तालिम तथा अन्तर्क्रिया कार्यक्रम गरिएको हो। कार्यक्रममा बोल्ने वक्ताहरूले मन्टेसोरीलाई व्यवस्थित बनाउँदै सरकारले हेर्ने दृष्टिकोण परिवर्तन गराउनु पर्नेमा जोड दिएका छन्। कार्यक्रममा बोल्दै अपेनका केन्द्रीय अध्यक्ष बद्री प्रसाद दाहालले मन्टेसोरी सञ्चालकहरूले मन्टेसोरीको सुरक्षा पाठ्यक्रमलाई एकरूपता ल्याउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले देशभरका मन्टेसोरीहरू एक हुनुपर्नेमा जोड दिँदै मन्टेसोरी शिक्षालाई व्यवस्थित बनाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले विदेशी मन्टेसोरीको देखासिकी धेरै मन्टेसोरी खुलेको भन्दै नेपाली माटो सुहाउँदो मन्टेसोरी सञ्चालन गर्न आवश्यक रहेको बताउनु भएको छ। यसो भएमा मन्टेसोरी शिक्षा सर्वसुलभ र स्तरीय हुने उहाँको भनाइरहेको छ। कार्यक्रममा अपेनका केन्द्रीय महासचिव अभिषेक घिमिरेले नेपाली माटो सुहाउँदो मन्टेसोरी शिक्षाको विषयमा जानकारी गराउनु भएको थियो। उहाँले स्थानीय स्तरमै पाइने सामग्रीलाई मन्टेसोरीमा प्रयोग गर्न सकिने भन्दै विदेशी शिक्षा प्रयोग गरिने महँगा सामग्री खरिद गर्न नपर्ने बताउनु भएको छ। कार्यक्रममा बोल्दै किड्स मन्टेसोरीकी सञ्चालिका देवी आचार्यले मन्टेसोरी स्कुललाई सरकारले हेर्ने दृष्टिकोण परिवर्तन ल्याउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले मन्टेसोरी सञ्चालकहरूले एक्लै अर्कालाई नराम्रो नजर नहेरी सबै एक ढिक्का भएर मन्टेसोरी शिक्षालाई व्यवस्थित बनाउनतर्फ आवश्यक रहेको बताउनु भएको हो। मन्टेसोरी शिक्षालाई हेर्ने दृष्टिकोण सरकारको स्पष्ट नरहेकोले लगानीको सुरक्षा समेत नभएको दुखेसो पोख्नु भएको छ। कार्यक्रममा रिपोर्टर्स क्लब नेपाल चितवनका अध्यक्ष एवं पत्रकार राजु चौधरी, पूजा भूषाल लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा चितवनका करिब 50वटा मन्टेसोरीका सञ्चालक तथा शिक्षिकाहरूको उपस्थिति रहेको थियो। अद्वैत संस्था महाविद्यालय परिसर शाखा अद्वैत मार्ग क्षेत्रपुर 2 चितवनमा सञ्चालित सप्त दिवसीय राष्ट्रव्यापी महासंगत समारोह ज्ञान महायज्ञको विसर्जन सभा गरिएको छ। सभाको ब्रह्मज्ञानी श्री गुरुदेव डाक्टर क्षितिज चन्द्र चक्रवर्तीद्वारा रचित नेपाली उपनिषद, अद्वैत अमृत, चिन्तामृत, नेपाली उपनिषद, वशिष्ठामृत लगायतको पाठ पारायण गरिएको थियो। नारायणी अञ्चल प्रमुख सरिता उपाध्यायको अध्यक्षतामा भएको कार्यक्रममा गुरुआमा अर्पणा चक्रवर्ती, देवेश्वर सरस्वती, विष्णुप्रसाद सरस्वती, विष्णुप्रसाद आचार्य, बसन्तलाल महासरस्वती, अनन्तलाल सरस्वती, कृष्णप्रसाद गौतम, गोपाल चन्द्र पौडेल, ओमरापुरी, विष्णु हरि पोखरेल, जुना कार्की लगायतले पाठ पारायण गर्नुभएको थियो। वैदिक स्वस्ति वाचन माल्यार्पणबाट प्रारम्भ भएको सो समारोह अद्वैत संस्थाका मेची महाकालीका प्रतिनिधिको समेत सहभागिता रहेको थियो।
Lions club of Chitwan city Mercy नारायणगढले सोमबार दृष्टिविहीन बालबालिकालाई कपडा सहयोग गरेको छ। नारायणी नमुना मावि अध्ययनरत 29 जना दृष्टिविहीन बालबालिकालाई सो सहयोग गरिएको हो। साथै कार्यक्रममा दृष्टिविहीन बालबालिकालाई एक दिनको खाना स्वरूप सो क्लबका सहकोषाध्यक्ष सुमित्रा बराल लोहनीले 3000, क्लबका करुणा श्रेष्ठले 3000 र विक्रम केसीले 3000 रुपियाँ सहयोग समेत गर्नुभएको छ। कार्यक्रममा प्रमुख अतिथिको रूपमा नेपाल हृदय रोग प्रतिष्ठान चितवन शाखाका अध्यक्ष एवं चितवन उद्योग वाणिज्य संघका तृतीय उपाध्यक्ष इन्जिनियर भोजराज कौडेल रहनु भएको थियो। कार्यक्रममा लायन्स क्लब अफ चितवन सिटीका संस्थापक अध्यक्ष lion Madhav Prasad Paudel, Lions club of Chitwan सिटीका प्रथम उपाध्यक्ष युवराज सुवेदी, क्लबका सहकोषाध्यक्ष सुमित्रा बराल लोहनी, नारायणी नमुना माविका प्राचार्य पूर्णप्रसाद दुवाडी, नारायणी नमुना माविका व्यवस्थापक समितिका अध्यक्ष टेकबहादुर थापा लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम क्लबका अध्यक्ष लायन लक्ष्मी रिमाल पौडेलको अध्यक्षतामा सम्पन्न भएको हो।